नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। आउँदो मङ्सिर 10 र 21 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको लागि निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गरिसकेको छ। निर्वाचन आचार संहिता राजनीतिक दल र सरकार सबैलाई लाग्ने गर्छ, तर आचार संहिता कार्यान्वयनमा सहयोग गर्नुको साटो सरकारका तर्फबाट नै बेला बखत आचार संहिता उल्लङ्घन भयो भन्दै आलोचना हुँदै आएको छ। आयोगले पनि आचार संहिता उल्लङ्घन गर्नेलाई उचित कारवाही गर्न नसकेको गुनासो पनि आइरहेका छन्। निर्वाचनको तयारी कस्तो छ? आचार संहिता पूर्ण रूपमा पालना गराउन आयोगले के गर्दैछ? यसैका निर्वाचनमा बदर मत सङ्ख्या बढी भयो भन्ने गुनासो पनि आइरहेको छ। मतदाता शिक्षालाई कसरी प्रभावकारी बनाउँदैछ आयोगले? अनि चुनाव चिन्ह वितरणमा केही समस्याहरू देखिन सक्छन् कि भन्ने आशंका पनि गरिएको छ। यो बीचमा दलहरूका एकता, चुनावी तालमेलका कुराहरू आइरहेका छन्। चुनाव चिन्ह एउटै लिएर पनि दलहरू चुनावी मैदानमा जाने तयारी गरिरहेका छन्। के यो सम्भव छ? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल। ढकालजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो सबैभन्दा सुरुमा निर्वाचन आचार संहिता लागू गराइसक्नु भएको छ। आचार संहिताका लागि चाहिँ कहिलेकाहीँ कुन कुनाबाट कहिले कुन पक्षले उल्लङ्घन गरेका खबरहरू हामी पटक पटक प्रसारण पनि गर्छौँ। सानातिना कारबाहीका स्पष्टीकरणका कुराहरू तपाईँमार्फत पनि आउँछन्, तर चौतर्फी रूपमा गुनासो के हुन्छ भने आचार संहिता पूर्ण रूपमा कार्यान्वयन भएन, आयोगले अलि स्ट्रङली कदम चाल्नुपर्ने थियो भनेको छ। खासमा चाहिँ आयोगको कुरा के हो?
यहाँले उठाउनु भएको आचार संहिता सम्बन्धी गुनासाहरूको सन्दर्भ भनेको आम रूपमा नेपाली जनतालाई निर्वाचन स्वच्छ, स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न हुनुपर्दछ भन्ने उहाँहरूको मान्यता छ। यो मान्यतालाई कार्यान्वयन गर्नको लागि कुनै पनि प्रकारका अवाञ्छित क्रियाकलाप हुँदैन भन्ने सन्दर्भमा यी गुनासाहरू उठेका हुन्। लोकतन्त्रको प्रवर्धनमा हुने निर्वाचन प्रक्रियामा यस्ता यी गुनासाहरूले लोकतन्त्रलाई बल पुर्याउने नै हुन्।
गुनासाहरू जायज छन्, उचित छन्, सही छन्।
त्यसो भनेर गुनासाहरू उठाएर मात्र पनि हुँदैन। निर्वाचन आयोगले त्यस्ता खालका आचार संहिता विरुद्धका अथवा आचार संहिता पालना नभएका सन्दर्भमा विभिन्न मेकानिजमहरू तयार गरेर कारबाही प्रक्रियालाई पनि अगाडि बढाउँदै ल्याएको छ। यो कारबाहीको विषयमा आउनुभन्दा अगाडि आचार संहिताको बारेमा थोरै म राख्न चाहन्छु। मूल रूपमा आचार संहिता भनेको नैतिकताको विषय हो, लोकतान्त्रिक आचरणको विषय हो र सामाजिक व्यवहारको विषय हो र सम्बन्धित सबै सरोकारवालाहरूले उच्च लोकतान्त्रिक नैतिक आदर्श प्रस्तुत गर्नुपर्दछ भन्ने मान्यतामा रहेर आचार संहिता बन्दछ।
एक प्रकारले चुनावी अनुशासन हो।
निश्चितै रूपमा संहिता भनेको छ। संहिता भनेको अनुशासनमा के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर एकीकृत गरिएको दस्तावेज नै आचार संहिता हो। यो कानुनभन्दा निश्चितै रूपमा फरक हुन्छ। तथापि निर्वाचन आयोगले आचार संहिता बनाउने क्रममा राजनीतिक दल लगायत अन्य सबै सरोकारवालाहरूसँगको छलफल, समन्वय, अन्तर्क्रियापछि आचार संहिता निर्माण गर्दछ र त्यस्ता छलफलमा हाम्रो सन्दर्भमा यो नैतिक संहिता भए तापनि केही कारबाहीका विषय पनि राख्नुपर्दछ।
अब सिधा जाउँ, आचार संहिता पालना गराउने क्रममा तपाईँहरूलाई त्यस्ता व्यवधानहरू, तपाईँहरूले आचार संहिता पालना गराउनका लागि केही पछि हट्नुपर्ने स्थिति आइदिएको हो कि तपाईँहरूले देखे अनुसार चाहिँ आचार संहिता पालना नगर्नेलाई कारवाहीको डन्डा चलाएकै हो? भाषाहरूले कडा होला, कारवाहीको प्रक्रिया अगाडि बढाएकै हो?
निश्चितै रूपमा निर्वाचन आयोगको एउटै मात्र उद्देश्य भनेको स्वच्छ र स्वतन्त्र निर्वाचन सम्पन्न गर्नु हो। यो काममा संवैधानिक हैसियत भएको निर्वाचन आयोगलाई काहीँ कतैबाट दबाब आएको पनि छैन, दबाब आउँदा पनि आउँदैन। काहीँ कतैबाट त्यस्तो दबाब आयो भने निर्वाचन आयोगले त्यस्ता दबाबहरूलाई नजरअन्दाज गरेर नै जान्छ। त्यस्ता दबाबहरू सामान्यतया आउँदै आउँदैन र निर्वाचन आयोगले
तर फेरि यो गुनासो चाहिँ कसरी आएको छ ढकालजी? जस्तो निर्वाचन आयोगले अलिक बढी कडाइ गर्नुपर्ने थियो, आयोगले नै पालना नगर्ने, आचार संहिता नगर्ने कर्ताहरूलाई नै छोडिदिएको छ। सरकारको तर्फबाट सरकारका मान्छेहरूले पनि कहिलेकाहीँ उल्लङ्घन गर्दै हिँडेका छन्, होइन? अरू सङ्घ संस्था जो तत्त सरोकार राख्ने निकायका व्यक्तित्वहरूले पनि आचार संहिता उल्लङ्घन गर्दै हिँड्नु भएको छ, आयोगले कारवाही गरेन भनेर चाहिँ यो गुनासो किन आइरहेछ? नबुझेर आएको कि तपाईँहरूले गर्नै नसकेर आएको?
यसमा अलिकति बुझाइमा फरक पन पनि रहेको हो। मैले यहाँलाई निवेदन गरेँ, आचार संहिताको पालनाको सन्दर्भमा आयोगले पर्याप्त काम कारबाहीहरू गरेको छ र हामीलाई के पनि फिल भयो भने कारबाही भन्नाले ठ्याक्कै कुनै सम्बन्धित व्यक्तिलाई गएर समातेर पक्रेर थुन्ने विषय मात्रै हो कि भन्ने जस्तो पनि भनाइहरू पनि सुन्न पाइन्छ।
कुनै पनि संवैधानिक निकायले विधिसम्मत ढङ्गले कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्दछ। निर्वाचन आयोगले पनि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सन्दर्भमा आचार संहितासँग सम्बन्धित 930 भन्दा बढी उजुरीहरू, गुनासाहरू र कारबाही अन्य खालका आचार संहिता उल्लङ्घनका घटनामा कारबाही गरिरहेको छ, गरिसकेको छ।
भनेको तपाईँहरूलाई चित्त बुझेको अवस्था हो, तपाईँहरूको पर्फर्मेन्ससँग तपाईँहरूले यस्ता उल्लङ्घन गर्ने कर्ताहरूलाई चाहिँ कारवाही गरेका छौँ, हाम्रो तर्फबाट कमजोरी भएको छैन भन्ने भनाइ हो होइन त?
यस
यसरी बुझौँ।
निर्वाचन आयोगको सबलता अथवा कमजोरी भन्ने विषय स्वच्छ निर्वाचनसँग गएर जोडिन्छ। आफूले गरेको काम कारबाहीप्रति आफै आत्मरति गर्नुभन्दा निर्वाचन कतिको स्वच्छ र स्वतन्त्र भयो भन्ने कुरो महत्त्वपूर्ण हुन्छ।
अब निर्वाचन स्वच्छ स्वतन्त्र भयो होला, धाँधली भएन होला, विगतका घटनामा जस्तो बुथ कब्जाहरू भएन होला, फर्जी मतहरू परेन होला, तर त्यही मात्रै निर्वाचनको अनुशासनलाई मापन गर्ने आधारहरू त होइनन् होइन?
जो
यो बिचमा धेरै धनराशिहरू खर्च भएका छन्, अबको चुनावलाई मध्यनजर गर्दै लागू भएका आचार संहिताहरू पनि उल्लङ्घन भएका छन्। यतातिर इन्डिकेट गर्न खोजिरहेछौँ हामी, यतातिर के के भयो अब?
वास्तवमा यहाँले उठाउनु भएको चासो भनेको निर्वाचन आयोगको चासो हो। हामी सबै लागेका छौँ आचार संहिता पालना गरौँ, निर्वाचनलाई व्यवस्थित बनाऊ, कम खर्चिलो बनाऊ र लोकतन्त्रलाई असाध्यै राम्रो बनाऊ भनेर। तपाईँ र मैले आचार संहिताको विषयमा छलफल गरिरहँदाखेरि पनि यसको व्यापक प्रचार भएको छ। यसरी नै स्थानीय तहका तिनै चरणको निर्वाचनको सन्दर्भमा राजनीतिक दलहरूबाट पनि आचार संहिता पालनामा ठुलो सहयोग प्राप्त भएको छ र सञ्चार जगतबाट त अत्यन्तै उच्च स्तरको सहयोग प्राप्त भएको छ र आचार संहिता पालनामा निर्वाचन आयोग पनि लागिरहेको छ।
पछिल्लो पटक तपाईँहरूले आचार संहिता उल्लङ्घन गर्नेहरूलाई कारवाहीको घेरामा ल्याएका उदाहरणहरू हामी जान्न चाहन्छौँ। जस्तो हिजो मात्र गर्नुभएको छ, पर्यटन मन्त्रीलाई 24 घन्टाभित्र आफै उपस्थित भएर स्पष्टीकरण दिन निर्देशन दिनुभएको छ होइन? प्राधिकरणका सिओलाई गोविन्द पोखरेललाई पनि जिल्ला छान्न निर्देशन दिनुभएको छ। यो बाहेक अरू त्यस्ता तपाईँहरूले एक्सन लिनै पर्ने घटनाहरू के के भए
वास्तवमा मैले अघि पनि यहाँलाई निवेदन गरेँ, हामीले त भदौ 14 गते आचार संहिता जारी भएपछि 930 वटा यस्ता कारबाहीहरू गरिसकेका छौँ।
भदौदेखि यता?
भदौ 14 गते आचार संहिता लागू भएको हो प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको लागि। हिजो मात्रै म त्यो आचार संहिता सम्बन्धी बैठकमा उपस्थित थिएँ। 930 नम्बरको उजुरीको बारेमा छलफल भइरहेको थियो। भन्नाले आचार संहितासँग सम्बन्धित घटनाहरू ठ्याक्कै देखिने जो सञ्चार माध्यममा आएका छन् ती मात्रै हुँदैनन्, यो भित्र विभिन्न पहलुहरू हुन्छन्, त्यसको कारबाही किनारा लगाउने काम आयोगले गरिरहेको छ। र पछिल्ला घटनाक्रमहरूमा निर्वाचन आयोगको एउटै मात्र उद्देश्य के हो भने सरकारी लाभको पदमा रहनुभएका पदाधिकारीज्यूहरू, माननीय मन्त्रीज्यूहरूले उच्च स्तरको नैतिक आचरण देखाएर आचार संहिताको पालना गर्नुपर्दछ र त्यो पालना गर्दिनाले सुशासन अभिवृद्धि हुने दिशामा लोकतान्त्रिक पद्धति अनुसार काम हुँदै जान्छ र निर्वाचन स्वच्छ हुन्छ। यति मात्रै उद्देश्य हो।
अब तपाईँहरूको कारवाहीको प्रकृतिको बारेमा पनि बुझ्न मन लाग्यो, आम जनता दर्शकलाई पनि बुझ्न यो स्वाभाविक हुन्छ कि तपाईँले भन्नुभयो अघि थुन्ने पक्रिने मात्रै होइन कारवाही गर्ने, यसरी पनि बुझिया छ भन्नुभएको छ होइन? तर अर्कोतिरबाट पनि हामीलाई बुझ्न मन लागेको के हो भने कारवाही भनेको चाहिँ त्यही स्पष्टीकरण पेस गर्नुहोस्, स्पष्टीकरण दिनुहोस् भन्ने मात्रै हो। उच्चतम कारवाही भनेको के अझै धेरै के के गर्नुभएको छ?
आचार संहिता उल्लङ्घनका घटनामा कारबाही,
कानुनमा हेर्दा, निर्वाचन कानुनहरूमा हेर्दा त धेरै कडा कडा कारवाहीका प्रावधानहरू छन् होइन, तर त्यतातिर त जान नपरेको अवस्था नै होला तपाईँहरूलाई। त्यो बाहेक तपाईँहरूले स्पष्टीकरण बाहेक अलि माथिल्लो स्टेपमा लिएको कारवाही के हो?
मैले यहाँलाई भन्दै थिएँ, आचार संहिता मूल रूपमा कानुन नभएर संहिताको रूपमा रहेको हुन्छ र निर्वाचन आयोगले उम्मेदवारी रद्द गर्ने लगायतका कामहरू गर्न नपरोस् भनेरै सोचेको हुन्छ, त्यसको भित्री उद्देश्य पनि त्यो हुन्छ।
शाब्दिक रूपमा।
तथापि आचार संहिता उल्लङ्घनका घटना बढ्दै जाँदा त्यस्ता खालका अप्रिय निर्णय लिन पनि निर्वाचन आयोग बाध्य हुन्छ र पछिल्ला दिनहरूमा स्पष्टीकरण सोध्ने र त्यो स्पष्टीकरण चित्त बुझ्दो आएको खण्डमा त त्यसमा कारबाही गरिरहनु परेन, नआएको खण्डमा त कारबाही अगाडि बढिरहेकै छन् र कतिपय अदालती प्रक्रियाहरू अथवा सरकारी निकायका प्रक्रियाहरू निश्चितै रूपमा अलिकति लामै हुन्छन् र विधिसम्मत ढङ्गले गर्नु पनि पर्ने अवस्था हुन्छ। र निर्वाचन आयोगलाई आचार संहिताको अन्तर्गत के पनि अधिकार प्राप्त छ भने आजको दिनमा आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाहीको प्रक्रिया लम्बिँदै जाँदा निर्वाचित भइसकेपछि पनि, विजयी भइसकेपछि पनि उहाँको सम्पूर्ण प्रक्रिया, उम्मेदवारी मनोनयनदेखिका उहाँसँग सम्बन्धित प्रक्रियाहरू रद्द गर्ने अधिकार पनि निर्वाचन आयोगलाई छ।
पनि कारवाही गर्ने ठाउँ रहन्छ। ओके,
म फेरि पनि जोड दिएर भन्न चाहन्छु, निर्वाचन आयोगको यस्तो खालको कारबाही गर्नै नपरोस् भन्ने उद्देश्य हो।
पक्कै पनि
तथापि आचार संहिता उल्लङ्घनका घटनाप्रति निर्वाचन आयोगले शून्य सहनशीलताको नीति, जिरो टोलरेन्सको भएर काम गरिरहेको छ। विभिन्न मेकानिजमहरू हामी कार्यरत छौँ,
ठिक छ। खैर, अब यो आचार संहिताको कुरा मैले यहीँनिर रोक्छु। तपाईँहरूको प्रयास जारी छ र सबैतर्फबाट सहयोग मिल्नेछ भन्ने अपेक्षा पनि गरौँ। स्वतन्त्र निष्पक्ष रूपमा चुनाव सम्पन्न हुनेछ।
वास्तवमा मिली पनि रहेको छ।
यो ऐतिहासिक चुनावहरू हुँदैछन्, यहाँनिर सबैले ध्यान दिन जरुरी छ, होइन? जबरजस्ती गर्ने स्थिति छैन, नगरोस् कसैले पनि भन्ने हाम्रो पनि कामना। यो बाहेक अब यो दुईवटा निर्वाचन सँगसँगै गर्दै हुनुहुन्छ दुई चरणमा, यसको तयारी चाहिँ कस्तो छ? आयोगले कसरी तयारी गरिरहेछ? अब त ध्यान त यता छ नि, सबैले अब जान्न पर्यो, बुझ्नु पर्यो, होइन? यसका लागि त अलिक बढी चनाखो हुनुपर्ने बेला पनि आइसक्यो। आम मतदाता पनि के गरिरहनु भएको छ ठ्याक्कै आयोगले? अब त चुनावी माहौल सुरु हुन थाल्यो त अर्को चरणको फेरि।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि आयोगले आफ्नो तयारीका कामहरू त निकै अगाडि बढाएको छ। योभन्दा पनि महत्त्वपूर्ण विषय भनेको निर्वाचन आयोग प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक निर्वाचनतर्फको कार्यक्रमको त मध्यमा नै पुगिसकेको छ। हामीले यो चाडबाडको मौसम पनि परेको र आम मतदाता लगायत आम सरकारवालाहरू फेस्टिभ मुडमा भएको भए र मात्रै यो कार्यक्रमको बारेमा कम चर्चा भएको हो। यसअघि नै संविधान सभा समान, यसलाई करेक्सन गरौँ, समानुपातिक निर्वाचनतर्फको कार्यक्रम प्रकाशित गरेर राजनीतिक दलहरूलाई निर्वाचन चिन्ह प्रदान गरेर अब असोजको 29 गते उहाँहरूले बन्द सूची पेश गर्ने समय आइसकेको छ।
ओके,
राजनीतिक दलहरू आन्तरिक रूपमा त्यो काममा सक्रिय रूपमा लागिरहनु भएको छ।
सिफारिसका प्रक्रियाहरू जिल्ला जिल्लाबाट चलिरहेछन्, होइन?
सिफारिसका प्रक्रियाहरू, त्यसका विविध प्रक्रियाहरू हुन्छन्। यस अर्थमा समानुपातिक निर्वाचनतर्फको त हामी मध्यमै नै आइसकेका छौँ।
Okay okay
प्रत्यक्ष निर्वाचनतर्फको सन्दर्भमा कुरा गर्दा हामीले 4-5वटा विषयलाई ध्यान दिनुपर्ने हुन्छ। निर्वाचनको सन्दर्भमा केही कोर फङ्सनहरू हुन्छन्, केही सब्सिडारी फङ्सनहरू हुन्छन्। त्यसमध्ये कोर फङ्सनमा मतदाता नामावली, मतपत्र, मतपेटिका र जनशक्ति पर्दछ र सुरक्षा व्यवस्था पनि यसैमा पर्दछ।
ओके।
यसको सन्दर्भमा निर्वाचन आयोगले अन्तिम मतदाता नामावली सार्वजनिक गरिसकेको छ। 2074 साल भदौ 5 गतेसम्म 18 वर्ष उमेर पुग्नुभएका 1,54,28,000 मतदाताहरू आगामी प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको निर्वाचनमा मतदान दिन अथवा उम्मेदवार बन्न योग्य हुनुभएको छ।
सूचीबद्ध हुनुभएको छ अब।
यो एउटा ठुलो काम सम्पन्न भएको छ। त्यस्तै गरी मतपत्र छपाईको सन्दर्भमा असोजको 17 गतेबाट हामीले समानुपातिकतर्फको मतपत्र छाप्ने काम सुरु गरिसकेका छौँ। जनक शिक्षा सामग्रीमा त्यो काम सुरु भएको छ र हामीले 1,70,00,000 भन्दा बढी मतपत्रहरू समानुपातिकतर्फ छाप्नुपर्ने हुन्छ।
समानुपातिकतर्फ।
यो काम हामी कार्तिकको 9 गतेभित्र सक्दछौँ।
ओके।
त्यस्तै गरी मतपेटिकाहरू जिल्ला जिल्लामा छन् र हामी त्यसको सामान्यतया स्थानीय तहको निर्वाचनमा प्रयोग भएका मतपेटिकाहरूको प्रयोग हुने हो।
मतपेटिकाहरू थप्नुपर्ने अवस्था त हुँदैन।
सामान्यतया त्यस्तो देखिएको छैन।
अन्य स्रोत साधनहरूको उपलब्धता अहिले पर्याप्त नै हुन्छ। अघिल्लो चरणको चुनाव स्थानीय तहको चुनावबाटै काम चल्छ कि थपथाप गर्नुपर्ने हुन्छ?
केही सामग्रीहरू हामीले स्थानीय तहको निर्वाचनमा प्रयोग भएका सामग्री नै प्रयोग गर्न सक्दछौँ। उदाहरणको लागि मतपेटिका नै हो। त्यस्तै गरी अन्य 64 देखि 67 प्रकारका सामग्रीहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। केही सामग्रीहरू स्थानीय तहमा नै खरिद गरिन्छन्, केही केन्द्रबाट खरिद गरेर पठाउनु पर्ने हुन्छ। त्यसको लागि काम सुरु भइसकेको छ।
बाहिरबाटै आयात गर्नुपर्ने सामानहरूको सूची छ कि छैन अहिले?
निश्चितै रूपमा इलेक्ट्रल मार्केट अत्यन्तै सानो रहेछ नेपालमा। निर्वाचन सामग्रीहरू अधिकांश बाहिरबाटै प्राप्त गर्नुपर्ने हुन्छ र त्यसरी प्राप्त गर्दा नेपाल सरकारको पनि सहयोगमा निर्वाचन आयोगले खरिद गरेर नै ल्याउने योजना बनाएको छ। वैदेशिक सहयोगको सन्दर्भमा यसपटकको निर्वाचनमा हामीले सामान्यतया वैदेशिक सहयोग नलिने विचार गरेका छौँ, आयोगको त्यही नीति छ।
एहे एहे
त्यस्तै गरी जनशक्तिको व्यवस्थापन अर्को महत्त्वपूर्ण विषय हुन्छ। करिब 2,25,000 जनशक्तिहरू सुरक्षाकर्मी बाहेक निर्वाचनमा परिचालित हुनुहुन्छ। उहाँहरूको तालिमको काम सुरु भइसकेको छ। अस्तिबाट हामीले सञ्चारकर्मीहरूसँग सम्बन्धित निर्वाचन सम्बन्धी तालिम प्रशिक्षण जो हामी क्यास्केट मेथडमा गर्छौँ, केन्द्र, क्षेत्र र जिल्लामा, त्यो सुरु गरेका छौँ। 29 गते, कार्तिकको 29 गते हामी मुख्य निर्वाचन र अधिकृत र निर्वाचन अधिकृतको कार्यालय खोल्ने क्रममा छौँ, खोल्छौँ। उहाँहरूको नियुक्ति भइसकेको छ। त्यस्तै गरी मतदाता शिक्षा सम्बन्धी प्रारम्भिक कामहरू पनि सुरु भइसकेका छन्।
अब मतदाता शिक्षामा म आउँछु, तपाईँलाई अर्को खण्डमा राख्छु नै, मेरो प्रश्नकै रूपमा रहन्छ यो चाहिँ। त्यो बाहेक समानुपातिको मतपत्र छपाईको काम सुरु भइरहेछ, कार्तिक 9 गतिसम्म चाहिँ सकिन्छ भनिरहनु भएको छ। प्रत्यक्षतर्फको मतपत्रको छपाई चाहिँ कहिलेदेखि सुरु हुन्छ?
प्रत्यक्षतर्फको मतपत्रको छपाई हामीले 10 गते कार्तिकबाट सुरु गर्नुपर्दछ। किन पनि यो पर्दछ भने यसपटक हामीले उम्मेदवारहरूलाई मतदान चिन्ह प्रदान गरिसकेपछि मात्र जति उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई दिने निर्वाचन चिन्ह राखेर मतपत्र छाप्ने हो,
9 गतिसम्ममा समानुपातिको मतपत्र छपाई सक्नुहुन्छ, 10 गतेबाट चाहिँ प्रत्यक्षको सुरु गर्नुहुन्छ।
सुरु गर्छौँ। त्यो बिचमा एक दिनको ग्याप हुनसक्छ, मेसिनहरूको सरसफाइको टाइम पनि माग्नुभएको छ उहाँहरूले।
तपाईँको टेन्टेटिभ हिसाब यसरी गइरहेछ।
त्यसो भएको हुनाले निर्वाचन आयोगले त अहिले प्रत्येक घन्टाको हिसाब गरेर काम गरिरहेको छ, नत्र भने 90 दिनभन्दा छोटो अवधिमा निर्वाचन सम्पन्न गर्नु भनेको अत्यन्त दुरूह र कठिन कार्य हो, चुनौतीको कार्य हो।
ओके, पक्कै पनि यो चुनौतीको सामना गरिरहनु भएको छ र सफल पनि भइरहनु भएको छ, यसमा पनि सफल हुनुहुन्छ भन्ने अपेक्षा गरौँ, कामना गरौँ होइन, र विश्वास पनि छ हामीलाई। अर्कोतिर चाहिँ जस्तो तपाईँहरूले अब यो दुईवटा मतपत्रको प्रयोग हुन्छ होइन अहिले चाहिँ, यो कतिको सहज असहज कस्तो छ, के छ?
हामी एउटा अत्यन्त कठिन परिस्थितिका बीच निर्वाचन सम्पन्न गर्दैछौँ। संवैधानिक व्यवस्था अनुसार प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन माघ 7 गतेभित्र गरिसक्नुपर्ने भएको हुनाले र नेपालको भौगोलिक र मौसमको अवस्थालाई समेत हेरेर एकैपटक निर्वाचन सम्पन्न गर्नुपर्ने अवस्था सिर्जना भएको हो। यसमा हामीले मुख्यतया मूलत दुईवटा भने पनि चारवटा निर्वाचन गर्ने हो, समानुपातिक र प्रत्यक्ष, प्रतिनिधि सभा र प्रदेश सभा। त्यसो भएको हुनाले एउटै मितिमा गर्नको लागि हामीले जम्मा दुईवटा मात्रै मतपत्र प्रयोग गर्ने गरी कार्यक्रम बनाएका छौँ, योजना बनाएका छौँ।
ओके
समानुपातिक तर्फको निर्वाचनको लागि हल्का रातो रङको एउटा मतपत्र रहनेछ, जसमा आफैमा दुईवटा मतपत्रहरू रहनेछन्, एउटा सिटभित्र दुईवटा मतपत्रहरू, जसमा उपल्लो खण्डमा मतपत्र 1 भनिएको छ।
ओके, ए
केन्द्रीय संसदको लागि, सङ्घको लागि समानुपातिक सदस्य निर्वाचनको लागि एक छाप माथिल्लो खण्डमा लगाउनुपर्छ। त्यस्तै गरी तल्लो खण्ड मतपत्र 2 भनिएको छ, त्यसमा प्रदेशको समानुपातिकको लागि मत दिनुपर्ने व्यवस्था छ।
ए समानुपातिकै लागि पनि एउटै पेपरमा चाहिँ दुई खण्ड हुन्छ, तल र माथि।
दुई खण्ड हुन्छ,
माथिको चाहिँ प्रतिनिधि सभाका लागि समानुपातिकमा दिनु पर्यो, तलको चाहिँ प्रदेश सभाको समानुपातिका लागि भोट हाल्नु पर्यो, दुई ठाउँ मात्रै।
दुई ठाउँमा, एउटा मतपत्रमा दुई ठाउँमा छाप लगाउनु पर्दछ र हामी दुईवटा मतपत्र एकैसाथ दिँदैनौँ।
ओके।
पहिलो हामी समानुपातिकको मतपत्र दिन्छौँ अथवा हामी प्रत्यक्षको पनि दिन सकौँला, त्यतिखेरको व्यवस्थापकीय सन्दर्भ हो। एउटा मतपत्र दिएर उहाँले मत सङ्केत गरेर बाक्सामा हालिसकेपछि निस्किने बेलामा अर्को मतपत्र दिने मान्छे त्यहाँ बस्नुभएको हुन्छ र उहाँले अर्को मतपत्र दिनुहुन्छ।
फेरि अर्को दिने।
त्यसै गरी अर्को मतपत्रमा दुई ठाउँमा मत सङ्केत गरेर भोट खसाल्नु पर्दछ।
प्रत्यक्षतर्फ पनि त्यही हुन्छ, एउटै मतपत्रमा दुई खण्ड हुन्छ, एउटा प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवारलाई दिनु पर्यो, अर्को प्रदेश सभाको प्रत्यक्ष उम्मेदवारलाई दिनु पर्यो होइन?
यहाँले अत्यन्त सुन्दर ढङ्गले आर्टिकुलेट गरिदिनु भएको छ। यही नै विषय हो। दुईवटा मतपत्र हुन्छन्, प्रत्येक मतपत्रमा दुई खण्डहरू हुन्छन्। माथिल्लो खण्ड भनेको केन्द्रीय संसदको लागि भोट हाल्ने हो, मत सङ्केत गर्ने हो। तल्लो खण्डमा प्रदेशको लागि मत सङ्केत गर्ने हो। रङ फरक फरक हुन्छ, हल्का हरियो रङको मतपत्र प्रत्यक्षतर्फको लागि हामी बनाउँछौँ। र हामीलाई के विश्वास छ भने अस्ति भर्खरै मात्र स्थानीय तहमा अत्यन्त ठुलो साइजको एउटा मतदाताले 7वटा मत सङ्केत गर्नुपर्ने मतपत्रमा
त्योभन्दा त सजिलो नै होला
अभ्यस्त भइसक्नुभएका र ज्यादै सफलतापूर्वक मतदान गर्नुभएका मतदाताहरूलाई यो धेरै सजिलो फिल हुनेछ। र निर्वाचन आयोगले मतपत्रको डिजाइन गर्दा एउटै मात्र फन्डामेन्टल प्रिन्सिपल दिमागमा राखेको हुन्छ, त्यो भनेको मतदाता मैत्री मतपत्र बनाउने भन्ने विषय नै महत्त्वपूर्ण हुन्छ।
कसरी बनाउने भन्ने विषयमा। अब तपाईँहरूले यो भनिरहँदाखेरि अत्यन्तै सफलतापूर्वक यसअघि मतदान गरिसक्नुभएका मतदातालाई यो सजिलो होला भनेर भाषा प्रयोग गरिरहँदाखेरि अघिल्लो स्थानीय तहमा पनि मत बदर सङ्ख्या त धेरै भयो होइन? एउटा मात्रै मत बदर हुनु पनि त हाम्रा लागि त राम्रो होइन, कसैका लागि पनि निर्वाचन प्रणालीमा राम्रो होइन, उसको त्यो अभिमत नै खेर गएको ठानियो होइन। त्यसलाई चाहिँ कम गर्न अहिले केही नयाँ गर्नु भएको छ कि अहिले पनि तपाईँहरूको भाषा अथवा तपाईँहरूको बाध्यात्मक अवस्था, टाइमको प्रेसर छ, अहिले पनि यस्तै हुन्छ?
निर्वाचन आयोगले कहिले पनि मतदाता शिक्षालाई कम आँकेको छैन, ज्यादै महत्त्वपूर्ण चुनौतीको रूपमा लिएको छ।
र हामीले पनि यहाँले भन्नुभएको जस्तै प्रत्येक मत भनेको प्रत्येक नागरिकको सार्वभौम सत्ता हो।
पक्कै पनि।
जो मतपत्रको माध्यमबाट डेलिभर गर्नुभएको हुन्छ त्यसको सुरक्षा गर्नु, जे गर्न गर्नु, त्यसलाई खेर जान नदिनु निर्वाचन आयोगको अहम कर्तव्य हो, साथै अन्य सरकारवालाहरूको पनि कर्तव्य हो। यो विषयलाई हृदयङ्गम गरेर चार किसिमका पद्धतिबाट मतदाता शिक्षालाई पुर्याउने हामीले योजना बनाएका छौँ।
ओके, अब समय सकिन थालेको छ, छिटो छिटो जवाब दिनु होला।
त्यसो भएको हुनाले घर दैलो अभियान हुन्छ, सञ्चार माध्यमहरूबाट प्रचार प्रसारका कामहरू हुन्छन्, नमुना मतदान र प्रबोधनात्मक अन्तर्क्रियाहरू हुन्छन् र यसपटक हामी राजनीतिक
ओके, पहिला जसरी नै त्यो कामलाई प्रभावकारी रूपमा लैजाने सोच्नु भएको छ,
लैजान्छौँ र राजनीतिक दलहरूलाई पनि हामी यो काममा चाहिँ प्रयोग गर्छौँ।
प्रयोग गर्छौँ, कार्यकर्ताहरूलाई सहभागी बनाउँछौँ भन्ने नै होला। त्यसका लागि चाहिँ टाइमको प्रेसरको कुरा चाहिँ पटक पटक आउने भएको हुनाले अहिले चाहिँ अलि चाँडैदेखि नै सुरु गर्नुहुन्छ कि गरिसक्नुभयो कि अझै गर्न बाँकी छ?
केही कामहरू सुरु भइसकेका छन् र तिहार लगत्तैपछि 5 गतेबाट घर दैलो अभियान सुरु हुन्छ।
ओके, अब अन्त्यमा अहिलेको वर्तमान परिप्रेक्ष्यकै भनौँ, अलि बढी सान्दर्भिक प्रश्न पनि यो ठहरिन्छ होला। जस्तो तपाईँहरूले पनि देखिरहनु भएको छ प्रत्यक्ष रूपमा चुनावी तालमेलका लागि एकदम व्यापक तयारीहरू भइरहेका छन्, गठबन्धनहरू बन्दैछन्, वामपन्थी र अर्को लोकतान्त्रिक गठबन्धन भनेर आइरहेको छ। यो बिचमा चाहिँ एउटै चुनाव चिन्हबाट पनि लड्न सकिन्छ कि भनेर दलहरू बिचका छलफल पनि हामी सुनिरहेका छौँ। त्यस्तो सम्भावना हुन्छ? एउटा चुनाव चिन्हबाट अर्को दलले पनि आएर चुनाव लड्न सक्ने स्थिति बन्छ कि बन्दैन, या के छ प्रावधान चाहिँ?
यो विषयमा कुरा गर्दा अलिकति लामै छलफल गर्नुपर्ने हुन्छ। हामीले 4-5 वटा कानुनको आधारमा मत चिन्हहरू र पार्टीहरूको व्यवस्थापन गर्ने गर्दछौँ। राजनैतिक दल सम्बन्धी ऐन र त्योभन्दा अगाडि नेपालको संविधान नै। संविधानको धारा 271 बमोजिम राजनीतिक दलहरू प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनको लागि दर्ता भइसक्नु भएको छ र हामीले निर्वाचन चिन्ह दिइसकेका छौँ।
ओके।
अब निर्वाचन चिन्हको सन्दर्भमा त समानुपातिक निर्वाचनको मतपत्र नै छाप्ने काम हामीले सुरु गरिसकेका छौँ। भदौको 18 गते नै उहाँहरूलाई निर्वाचन चिन्ह वितरण गरिसकेको हो। योभन्दा पहिले नै राजनीतिक दल सम्बन्धी ऐनको धारा 10 बमोजिम हामीले अब हरेक पार्टीलाई निर्वाचन चिन्ह दिइसकेका छौँ। निर्वाचनको कार्यक्रम प्रकाशित भइसकेपछि हुने राजनीतिक घटनाक्रमहरू, गठबन्धनहरू, तालमेलहरू, मर्जका प्रक्रियाहरू कानुनी रूपमा र अभिलेखन कार्यको सन्दर्भबाट अलिकति प्राविधिक रूपमा जटिल नै हुन जान्छन्। त्यसो भएको हुनाले निर्वाचन आयोग
अब सिधा बुझौँ है त, सिधा बुझौँ। अहिलेको सतहमा आएको प्रश्न पनि सिधा नै छ, सबैले बुझ्ने खालकै छ। यहाँनिर चर्चा भएको छ वाम गठबन्धनतर्फ चुनावी जो गठबन्धन बनिरहेको छ अहिलेको तात्कालिक अवस्थामा एकीकरणको दोस्रो चरणको कुरा छ। यही चुनावी तालमेलको कुरा गरौँ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति, यो तीनवटा बीचको जुन गठबन्धन अगाडि बढिरहेको छ, यो बीचमा के सुनिएको छ भने सूर्य चिन्हबाट माओवादीले पनि चुनाव लिन सक्ने अवस्था रहन्छ कि रहँदैन। यद्यपि माओवादीले त प्राविधिक र कानुनी कारणले सम्भव छैन भनेको छ, तर फेरि दलका शीर्ष नेताहरूबाट के अभिव्यक्ति आइरहन्छन् भने सूर्य चिन्हबाटै चुनाव लड्ने गरेर पनि तयारी हुँदैछ भन्ने छ। नयाँ शक्तिले त सूर्य चिन्हबाटै चुनाव लड्ने भनेको छ। यो चाहिँ चुनाव लडेर जित्दाखेरि उहाँहरूको स्थिति के हुन्छ? नयाँ शक्तिका उम्मेदवारले जितेको त्यो नयाँ शक्तिकै पोल्टामा पर्छ, माओवादी केन्द्रको तर्फबाट चुनाव लडे तर चुनाव सूर्य चिन्ह लिएर लडे भने पनि त्यो जितेको उम्मेदवार चाहिँ माओवादी केन्द्रको कोटामा पर्छ कि सबै एमालेको कोटामा पर्ने हुन्छ? अब यसले कसरी रहन्छ?
यो ज्यादै कठिन प्रश्नको छोटो र सिधा जवाफ खोज्नु भएको छ यहाँले। छोटकरीमा भन्दा 91 राजनीतिक दलहरूले आफ्नो चिन्ह प्राप्त गरिसक्नु भएको छ। अब अहिलेको कानुनी व्यवस्था अनुसार कुनै मतदाताले, व्यक्तिले र योग्य व्यक्तिले सूर्य चिन्हबाट निर्वाचन लड्दछ भने र पराजित हुन्छ वा विजयी हुन्छ भने त्यसको अभिलेख नेकपा एमालेको नाममा रहन्छ, अथवा जुन चिन्हबाट निर्वाचन लड्ने हो, निर्वाचनको लागि उम्मेदवारी दिने हो, सोही दलको अभिलेखीकरण निर्वाचन आयोगले गर्दछ।
हस्, धन्यवाद समयका लागि यहाँलाई।
धन्यवाद।
उहाँहरू थियो निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल। अब निर्वाचनको तयारी कस्तो छ, प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले के गरिरहेको छ, आचार संहिता पालनामा आयोगले कतिको कडाइ गरिरहेको छ, कतिको प्रभावकारी काम गरिरहेको छ र चुनाव चिन्ह अर्कै पार्टीको प्रयोग गरेर पनि चुनाव लड्ने खालका तयारीहरू दलहरूबीच भइरहँदाखेरि के हुन्छ, सम्भावना कस्तो छ, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।